यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। ए सारा संसार शिवको, म पनि शिवको। जय जय भोलानाथ शिव शङ्कर, दर्शन दिन हामीलाई ढिला नगर। जय जय भोलेनाथ शिव शङ्कर, दर्शन दिन हामीलाई ढिला नगर। जय जय भोलेनाथ शिव शङ्कर, दर्शन दिन हामीलाई ढिला नगर। हरि हरि दर्शन दिन हामीलाई ढिला नगर। ओम नमः शिवाय। सम्पूर्णमा हार्दिक नमस्कार। सर्वप्रथम यहाँहरूमाझमा आज पनि उपस्थित भइसकेकी छु। हामी नेपाली हाम्रो साहित्य कार्यक्रमको आज एक नयाँ श्रृङ्खलामा आज हामी नारी विशेष कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। सर्वप्रथम यहाँहरू सम्पूर्ण उपस्थितलाई नमन गर्दै म शारदा बिसुराल पाण्डे सदाको बसाइझैँ उपस्थित भइसकेकी छु। आज मिति 2082 साल श्रावण महिनाको आज 5 गते सोमबार, तदनुरूप आज जुलाई 21 तारिक 2025। आज हामी आजको कार्यक्रममा अलिकति फरक श्रृङ्खलामा उपस्थित भएका छौँ। सम्पूर्णमा म हार्दिक नमन गर्दछु। आज एक नारी विशेष कार्यक्रम लिएर म लमजुङदेखि उपस्थित भइसकेकी छु। आजको कार्यक्रममा हाम्रा तीनजना नारी विशेष अतिथि हुनुहुन्छ। तीनजना अतिथिलाई लिएर आजको कार्यक्रममा सम्पन्न गर्नेछु, किनकि आज यस विशेष दिन पनि रहेको छ। आजको दिन विशेष गरी नारीहरूको एउटा चाडबाड जस्तै श्रावण महिनामा एउटा विशेष महिनाका रूपमा पनि लिने गरिन्छ। साउनमा विशेष गरी नारीहरूले शिवको भक्ति आराधना गर्ने दिन, हरेक सोमबार व्रत बसेर शिवको स्तुति, शिवको महिमा गाउने दिन रहेको हुन्छ। हरेक महिलाहरू, हरेक नारीहरू साउनमा खुलेर चट्ट परेर आफ्ना पोसाकमा सिँगारिएर भगवानको स्तुति गरिरहने सम्पूर्ण नारीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र यस हामी नेपाली हाम्रो साहित्य कार्यक्रमको तर्फबाट पनि हार्दिक नमन गर्दछु र साहित्यिक अभिवादन व्यक्त गर्दछु। आजका अतिथि हुनुहुन्छ नारी विशेष तीनजना लिएर हामी उपस्थित हुनेछौँ। उहाँहरूको मुखारबिन्दबाट हामी केही सिर्जनाहरू, केही भजनहरू पनि सुन्नेछौँ र आजको कार्यक्रम अलिकति सभ्य र भव्य हुनेछ भन्ने मैले आशा लिएकी छु। आजको पनि दिन विशेष रहेको छ, किनकि आज सोमबार साउन महिनाको आज पहिलो सोमबार पनि परेको छ। तदनुरूप आज एकादशीको दिन पनि रहेको छ। सँगसँगै आजको दिन अलिकति फरक ढाँचाबाट हामीले चाहिँ कार्यक्रम सम्पन्न गर्नेछौँ। भगवानको स्तुति गाउने दिन, सकेसम्म हामी महिलाहरू मिलेर आजको दिनमा चाहिँ अलिकति शिवको स्तुति, शिवको भजन गाउने गर्दछौँ र यदि उहाँहरूले उपस्थित रहेर चाहिँ भजन पनि गाउन सक्नुहुन्छ र अन्य कविताहरू पनि गाउन सक्नुहुनेछ। आजको अतिथि हुनुहुन्छ, मैले यहाँ प्राप्त गरे अनुसार रोशनी सुनार ज्यू हुनुहुन्छ एकजना, त्यस्तै गरी कोपिला घिमिरेज्यू हुनुहुन्छ र मैयाँ लामिछाने ज्यू हुनुहुन्छ। तीनजना नारी विशेष स्रष्टाहरू हुनुहुन्छ। उहाँहरूलाई म पालै पालो जोडेर यहाँ उपस्थित गराउनेछु र उहाँको मुखारबिन्दबाट हामी पक्कै पनि केही भक्तिमय सिर्जनाहरू र साथमा अन्य रचनाहरू पनि सुन्ने गर्दछौँ। सम्पूर्णलाई फेरि पनि म भव्य स्वागत गर्दछु। हेरेर सुनेर साथ दिनुहोला। हामी नारी विशेष कार्यक्रममा आज उपस्थित भएका छौँ। आजको विशेष दिन रहेको छ, नारीहरूको पर्व सुरु हुन लागिरहेको छ। यस श्रावण महिनाको आज सोमबार हामीले पनि शिवको स्तुति गरी आज व्रत बसी शिवको आराधना गरिरहेका छौँ। त्यस्तै गरी अन्य नारीहरूले पनि आजको दिनलाई विशेष दिनका रूपमा लिइरहनु भएको छ भन्ने मैले महसुस गरेकी छु। त्यसै अनुरूप यहाँ आज मैले तीनजना नारीहरूलाई जोडेर कार्यक्रम सम्पन्न गर्नेछु। कहिलेकाहीँ नारीहरूलाई पनि यस कार्यक्रममा भित्राएर उहाँलाई अलिकति अगाडि बढाउने धारणाका साथ आज हामी उपस्थित भएका छौँ र बाँकी दिनहरूमा फेरि पनि हजुरहरूकै साथमा उपस्थित रहनेछौँ। यति बेला मैले देखेकी छु आदरणीय यसै कार्यक्रमका संस्थापक आदरणीय सुरेश पाण्डे सरलाई मैले देखेकी छु, हार्दिक नमन भनेर लेख्दै हुनुहुन्छ। त्यस्तै गरी मल्ल लक्ष्मी श्रेष्ठज्यू हुनुहुन्छ, म पनि नमन प्रस्तुताज्यू, म पनि निहालिरहेछु वृत्ता मोड झापाबाट भनेर उपस्थित हुनुभएको छ। त्यस्तै गरी यहाँ धेरै सर्जकहरूको उपस्थित मैले पाएकी छु। राजु आचार्य दिपज्यू हुनुहुन्छ। त्यस्तै गरी यति बेला चाहिँ मलाई सकेसम्म आजका विशेष अतिथि हुनुहुन्छ रोशनी सुनार, त्यस्तै गरी कोपिला घिमिरे, त्यस्तै गरी मैयाँ लामिछानेज्यू, तीनजना नारी स्रष्टाहरू हुनुहुन्छ हाम्रो माझ। आजको कार्यक्रम अलिकति भव्य हुनेछ, अलिकति केही फरक हुनेछ। सुशील रिजालज्यू हुनुहुन्छ, त्यस्तै गरी पवन कार्की सर पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, त्यस्तै गरी टिप्पण हराएको मान्छे हुनुहुन्छ, गायत्री चापागाईज्यू हुनुहुन्छ। सम्पूर्णमा फेरि पनि म नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। आउनुहोस्, हामी सबैजना मिलौँ र हामी नारीहरूको केही भजन अथवा अन्य रचनाहरू सुनेर हजुरहरूले पनि साथ दिनुहोला। बाँकी दिनहरूमा हजुरहरूलाई पनि उपस्थित गराएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। यति बेला चाहिँ हजुरहरूको कल सकेसम्म मलाई यहाँ प्राप्त भए सजिलो हुने थियो जोड्नको निमित्त। त्यस्तै गरी सुन्दै हुनुहुन्छ होला पक्कै पनि रोशनी सुनारज्यू हुनुहुन्छ, त्यस्तै गरी कोपिला घिमिरेज्यू हुनुहुन्छ, त्यस्तै गरी मैयाँ लामिछानेज्यू हाम्रो यस आजको अतिथिका रूपमा उपस्थित हुनुभएको छ। रोशनी सुनारज्यूको मलाई चाहिँ कल प्राप्त भइसकेको छ, उहाँलाई मैले जोड्ने कोसिस गरिरहेकी छु। पक्कै पनि हाम्रो कार्यक्रममा आज उपस्थित हुनुहुनेछ, जोडिनुहुनेछ आशा लागिरहेको छ। यति बेला मैले उहाँलाई कल लगाइरहेकी छु। रोशनी सुनारज्यू, पक्कै पनि हजुरमा आज कल आइपुगेको हुनसक्छ। मैले कल लगाइसकेकी छु, पक्कै पनि उहाँ उपस्थित भइसक्नु भएको छ। तर अलिकति एउटा खल्लो महसुस मलाई के भइरहेको छ भने केही समय अगाडिबाट चाहिँ हाम्रो यो प्रविधिले हामीलाई साथ दिएको छैन, ताकि हामीले प्रत्यक्ष रूपमा चाहिँ हामीले यसरी अनुहार हेरेर चाहिँ हजुरहरूलाई बोल्न अथवा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गर्न अलिकति असजिलो भएको छ। आज नयाँ स्रष्टा हुनुहुन्छ र पनि हजुरहरूलाई देख्न चाहिँ पाइएको छैन, यो चाहिँ अलिकति खल्लो महसुस गरेकी छु। तैपनि हामी पछि पनि हेरेर हजुरलाई हेर्नेछौँ, निहाल्नेछौँ कार्यक्रम सकिए पश्चात पनि। र त्यसै गरी अहिले हाम्रो माझ यहाँ उपस्थित भइसक्नु भएको छ रोशनी सुनारज्यू, हजुरलाई नमनका साथ भव्य स्वागत गर्दछु। आराम कुशल हुनुहुन्छ? मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर, अवश्य पनि हजुरको आवाज सुनिएको छ। हार्दिक नमन।
हजुर नमस्कार छ। मलाई देख्नु भएको छ?
मैले हजुरलाई चाहिँ देखेकी छैन।
हजुर हजुर, यस्तै छ। आज सयौँ संयोगवश हामी कहाँदेखि कहाँसम्म हामी नारी विशेष श्रृङ्खलामा चाहिँ हामी अलिकति अगाडि बढ्नको लागि उपस्थित भएका छौँ, तर पनि हामीले देख्न चाहिँ सकेनौँ। कार्यक्रम सकिएपछि पक्कै पनि देखिनेछौँ र त्यस पछाडि भने पनि हामी हेर्नेछौँ। र सँगसँगै कोपिला घिमिरेज्यू, मैयाँ लामिछानेज्यूको पनि कल प्राप्त भएसम्म सजिलो हुने थियो, उहाँहरू पनि पक्कै पनि आउनुहुनेछ भन्ने मैले आशा लिएकी छु। यति बेला धेरै स्रष्टाहरूले निहालिरहनु भएको छ। मुक्ति पोखरेल गुरु हुनुहुन्छ, निर्मला शर्माजी हुनुहुन्छ, यसै कार्यक्रमकी कुशल सञ्चालिका हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। हामी अगाडि बढिरहेका छौँ। रोशनी सुनारज्यू भने उपस्थित भइसक्नु भएको छ हाम्रो मञ्चमा। त्यस्तै गरी उहाँको मुखारविन्दबाट हामी पक्कै पनि आज भजन अथवा अन्य सिर्जनाहरू के लिएर उपस्थित हुनुभएको छ हामी सुन्नेछौँ। र त्यस्तै गरी आज नारी विशेष कार्यक्रममा छौँ हामी सबैजनालाई यति कुरा जानकारी गराउँदै म अगाडि बढिरहेकी छु आजको कार्यक्रममा। आजको विशेष दिन पनि रहेको छ, साउनको पहिलो सोमबार हामी शिवको व्रतमा बसिरहेका छौँ। हामी नारीहरूको यो पर्व पनि सुरु भएको छ। यति भन्दै यति बेला चाहिँ रोशनी सुनारज्यू भने उपस्थित भइसक्नु भएको छ। अब हामी फेरि पनि अन्य सर्जकलाई पनि जोड्ने, फेरि पनि हामी अन्य सर्जकहरूलाई पनि जोड्नेछौँ। यहाँ उपस्थित अतिथि हुनुहुन्छ तीनजना बाँकी हुनुहुन्छ कोपिला घिमिरेज्यू, मैयाँ लामिछानेज्यू पनि हाम्रो मञ्चमा जोडिनु हुनेछ। यति बेला उहाँले कार्यक्रम यदि हेरिरहनु भएको छ, उहाँको हातसम्म पुगिसकेको छ कार्यक्रम भने कृपया मलाई कल पठाएर सहयोग गरिदिनु होला, म पक्कै पनि जोड्नेछु। र यदि हजुरहरूले हेरिदिनु भएमा मैले यताबाट भने पनि कल पठाउने जमर्को गर्नेछु। यति बेला मैयाँ लामिछानेज्यूको पनि मलाई कल आइसकेको छ, हजुरलाई पनि मैले यताबाट जोड्ने कोसिस गरिरहेकी छु। अब हामी कार्यक्रमलाई लगभग अगाडि बढाइसकेका छौँ। मैयाँ लामिछानेज्यू मार्फत पनि कल पुग्नेछ भन्ने मैले आशा लिएकी छु। पक्कै पनि हजुरहरू पनि उपस्थित भइसक्नु भएको छ। मैयाँ लामिछानेज्यू, हजुरलाई नमस्कार, त्यस्तै गरी भव्य स्वागत गर्दछु। आराम कुशल हुनुहुन्छ?
हजुर, एकदम।
एकदम आराम कुशल हुनुहुन्छ, तर हामीले देख्न पाएका छैनौँ। यति अलिकति खल्लो महसुस चाहिँ मलाई यति भएको छ, अरू एकदम ठिक छ। आज हामी प्रविधिले पनि साथ दिएको छ, हामी उपस्थित भएका छौँ, जोडिनु पनि भएको छ। र अब बाँकी हुनुहुन्छ एकजना कोपिला घिमिरेज्यू, उहाँको पनि पक्कै पनि कल प्राप्त हुनेछ। अब हामी उहाँलाई आउने क्रम जारी नै छ, पक्कै पनि उहाँ पनि आउनुहुनेछ। हामी चाहिँ दुईजना अतिथि जोडिसक्नु भएको छ, हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। यति बेला रोशनी सुनारज्यू पनि अगाडि बढिसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ। हुन्छ, हजुरलाई अब अलिकति हामी आज नारी विशेष कार्यक्रममा रहेका छौँ, हजुरलाई पक्कै पनि जानकारी भइसकेको छ। आज हाम्रो तिनजना अतिथि सँगसँगै हाम्रो नारी विशेष कार्यक्रममा चाहिँ उपस्थित भइसक्नु भएको छ। हजुर पनि यति बेला चाहिँ हजुर रोशनी सुनारज्यू चाहिँ मैले यहाँको ठेगाना पाए अनुसार दोधारा चाँदनी कञ्चनपुरदेखि उपस्थित हुनुभएको छ। मैले भने अनुसार पक्कै पनि हजुरले सुन्दै हुनुहुन्छ। यति बेला चाहिँ हजुर आज केही भन्न चाहनुहुन्छ अथवा के सुनाउन चाहनुहुन्छ, हजुर अगाडि बढिदिनु होला। थोरै समय अगाडि हजुरलाई मैले समय प्रदान गरिसकेकी छु। हुन्छ, हजुर अगाडि बढ्नु होला। सुन्नुभएको छ हाम्रो आवाजलाई? रोशनी सुनारज्यू अथवा मैयाँ लामिछानेज्यू एकजना मात्रै हुनुहुन्छ, मैले देख्न सकिरहेको छैन। हजुर को हुनुहुन्छ? मेरो आवाज सुन्दै हुनुहुन्छ भने कृपया हजुरको एउटा रचना अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु। को हुनुहुन्छ हाम्रो अतिथि यति बेला हाम्रो मञ्चमा?
म मैयाँ लामिछाने सिन्धुलीबाट सुनिरहेको छु हजुरको आवाज।
हजुर हजुर, मैले यति बेला त्यसो भए चाहिँ रोशनी सुनारज्यू फेरि पर्दा पछाडि रहनु भएको छ, प्रविधिले पक्कै पनि साथ दिएन होला। यति बेला अब हामी ढिला नगरिकन पेसाले शिक्षक हुनुहुन्छ हजुर, होइन त?
हजुर।
के कस्तो चल्दैछ हजुर? आज सोमबारको व्रत पनि बस्नुभएको होला, शिवको आराधना पनि गर्नुभएको होला। आजको विशेष दिनमा हजुरको के छ, केही सुनाउनुहुन्छ?
त्यस्तो सोमबार विशेष भनेर त केही पनि छैन, अगाडि नै लेखेको गजलहरू छ, कविता छ, त्यसैलाई वाचन गर्न चाहन्छु।
हजुर हुन्छ, हजुर केही शिवको स्तुति, शिवको भजन पनि गाउन सक्नुहुन्छ यदि हजुरसँग छ भने, यदि छैन भने हुन्छ गजल अथवा कविता के छ हजुर त्यही सुनाउन सक्नुहुन्छ, अगाडि बढ्नु होला यति बेला।
ए हुन्छ, अगाडि नै शिवको स्तुति भन्नुभएको भइहाले मैले पनि आफै लेख्थेँ पनि होला, फेरि ठ्याक्कै त्यो जानकारीमा भएन, त्यही भएर मैले लेखेन। अब पुरानै गजल कविता सुनाउन चाहन्छु अहिलेलाई। एउटा गजलतर्फ अगाडि बढ्न चाहे।
हुन्छ हजुर हजुर हुन्छ,
हेप्नु भयो, हेप्नु भयो अब कछुवाले उछिन्छ हजुरलाई, हेप्नु भयो अब कछुवाले उछिन्छ हजुरलाई, पौरख गर्नुस् त्यसै कहाँ जितिन्छ हजुरलाई, पौरख गर्नुस् त्यसै कहाँ जितिन्छ हजुरलाई। घर र आँगन ठुलो हुँदा कतिले नै चिन्छन् र, घर र आँगन ठुलो हुँदा कतिले नै चिन्छन् र, मन ठुलो भए त संसारले चिन्छ हजुरलाई। समाजले देखेर आफ्नो श्रीमतीलाई सघाउनु, समाजले देखेर आफ्नो श्रीमतीलाई सघाउनु, यो सत्य हो जोइटिङ्ग्रे उपनाम दिन्छ हजुरलाई। अलिकति भाउ त आफ्नो पनि राख्नुपर्छ, अलिकति भाउ त आफ्नो पनि राख्नुपर्छ, सस्तो भयो भने जसले पनि किन्छ हजुरलाई, सस्तो भयो भने जसले पनि किन्छ हजुरलाई। बल्छी र अल्छीबाट जोगिने कला भएन भने, बल्छी र अल्छीबाट जोगिने कला भएन भने, भोकको झोकमा बल्छीमा उनिन्छ हजुरलाई। हेप्नुभयो अब कछुवाले उछिन्छ हजुरलाई, पौरख गर्नुहोस् त्यसै कहाँ जितिन्छ हजुरलाई। हस् त, धन्यवाद।
एकदमै आभार व्यक्त गर्छु, धेरै धेरै धन्यवाद छ। एकदमै मिठो गजल श्रवण गराइदिनु भयो कार्यक्रमको शुभारम्भमा, एकदम सशक्त गजल रहेको थियो। यति बेला चाहिँ मैयाँ लामिछानेज्यूबाट चाहिँ हाम्रो कार्यक्रमको शुभारम्भमा एउटा गजल राखिसक्नु भएको छ र यति बेला मैले तिनैजना अतिथिलाई जोडेकी थिएँ, फेरि एकजना छुट्नुभयो। तर कस्तो छ भने को छुट्नुभयो को आउनुभयो भन्ने कुरा नै थाहा नहुँदो रहेछ। यति बेला चाहिँ अर्को अतिथि हुनुहुन्छ हाम्रो मञ्चमा। यदि हामीलाई सुन्दै हुनुहुन्छ भने को हुनुहुन्छ, हजुर पनि अगाडि बढ्न सक्नुहुन्छ। हजुरको आफ्नो परिचय लिएर अगाडि बढाइदिनुहोस् न, मैले देख्न सकिरहेकी छैन। हुन्छ, हजुरलाई पनि समय प्रदान गरेँ। म यहाँ सरी कोपिला घिमिरे अथवा रोशनी सुनारज्यू को हुनुहुन्छ, हजुरको पनि रचना अगाडि बढाइदिनु होला।
सर्वप्रथम त हार्दिक नमन हजुर लगायत सम्पूर्णलाई। मलाई जोडिने अवसर दिनुभयो त्यसको लागि पनि हृदयदेखि नै आभार प्रकट गर्दछु। म रोशनी सुनार, कञ्चनपुरको दोधारा चाँदनीदेखि। धेरैजना सर्जकहरू जोडिनु भएको छ, साहित्यिक मनहरू सम्पूर्णलाई हार्दिक नमन छ। धेरैजनाले मलाई चिनी पनि सक्नुभयो होला। म चाहिँ त्यसरी नै म चाहिँ मेरो एउटा गजल नै वाचन गर्न गइरहेकी छु। सर्वप्रथम नारीहरूको विषयमा एउटा गजल लेखौँ लाग्यो, नारीहरूको विषयमा एउटा गजल लेखौँ लाग्यो। उनीहरूको पीर व्यथा, उनीहरूको पीर व्यथा अदृश्य भई देखौँ लाग्यो। उनीहरूको पीर व्यथा, उनीहरूको पीर व्यथा अदृश्य भई देखौँ लाग्यो। घाँस दाउरा मेलापात, घाँस दाउरा मेलापात धाउँदा धाउँदै जीवन जाँदा, घाँस दाउरा मेलापात धाउँदा धाउँदै जीवन जाँदा, सारा दुःख कष्टहरू, सारा दुःख कष्टहरू नारी पुरुष मिली फेकौँ लाग्यो। सारा दुःख कष्टहरू नारी पुरुष मिली फेकौँ लाग्यो। कहिले मिलन कहिले बिछोड, कहिले मिलन कहिले बिछोड त हुन्छ मायामा, कहिले मिलन कहिले बिछोड त हुन्छ मायामा, तर यस्तो नियतलाई, तर यस्तो नियतलाई चर्को घाममा सेकौँ लाग्यो, तर यस्तो नियतलाई चर्को घाममा सेकौँ लाग्यो। अन्तर्जातीय विवाह हुँदा, अन्तर्जातीय विवाह हुँदा घरबाट लखेटिनु पर्ने, अन्तर्जातीय विवाह हुँदा घरबाट लखेटिनु पर्ने, यस्ता घृणित नियमलाई, यस्ता घृणित नियमलाई सबै मिली छेकौँ लाग्यो, यस्ता घृणित नियमलाई सबै मिली छेकौँ लाग्यो। विधवा र वृद्धापनमा तडपाउने, विधवा र वृद्धापनमा तडपाउने छोराछोरीलाई, विधवा र वृद्धापनमा तडपाउने छोराछोरीलाई टुडी खेलमा सुताएर, टुडी खेलमा सुताएर टाउकोमा टेकौँ टेकौँ लाग्यो, टुडी खेलमा सुताएर टाउकोमा टेकौँ टेकौँ लाग्यो। नारीहरूको विषयमा एउटा गजल लेखौँ लाग्यो, नारीहरूको विषयमा एउटा गजल लेखौँ लाग्यो, उनीहरूको पीर व्यथा अदृश्य भई देखौँ लाग्यो। हस्, धन्यवाद।
कति मिठो गजल प्रस्तुत गरिदिनु भयो। नारीहरूको विषयमा एउटा गजल लेख्नु लाग्यो। आज विशेष दिन, नारीहरूको नारी विशेष दिनका दिन यहाँले नारी विशेष कविता सरी गजल प्रस्तुत गरिदिनु भयो। मिठो गजल कार्यक्रमको दोस्रो चरणमा दोस्रो स्रष्टाका रूपमा यहाँले चाहिँ सुनाइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र यति बेला फेरि पनि उपस्थित हुनुभएको थियो, अहिले भने फेरि छुट्नु भएको छ। कोपिला घिमिरेज्यूलाई मैले फेरि जोडेकी थिएँ, उहाँलाई आज अलिकति प्रविधिले साथ नदिएको हो कि जस्तो लागिरहेको छ। हामीसँग दुईजना स्रष्टा भने यहाँ हुनुहुन्छ, मिठा मिठा चाहिँ गजल सुनाएर यहाँ बसिरहनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु र फेरि पनि हामी उहाँलाई जोड्ने प्रयासमा रहिरहनेछौँ। र यति बेला कोपिला घिमिरेज्यू छुटिसक्नु भएको हो।
हजुर, छुटिसक्नुभयो उहाँ।
धन्यवाद छ। मैले चाहिँ यहाँ देख्न नसकेका कारण को छुट्नुभयो भन्ने कुरा थाहा नभएर चाहिँ मैले सोधेको।
प्रविधिले गर्दा त्यस्तै समस्याहरू देखिरहेको छ, मैले नि हजुरलाई देखेकी छैन। आवाज चाहिँ प्रष्ट सुनिएको छ।
यहाँ धेरै स्रष्टाहरूले मिठा मिठा प्रतिक्रिया दिएर पनि हामीलाई हौसला प्रदान गरिरहनु भएको छ। पवन कार्कीजी वाहा भनेर लेख्दै हुनुहुन्छ, सुरेश पाण्डे सर हुनुहुन्छ, सुरुवातमै मिठो गजल भनेर लेख्दै हुनुहुन्छ। खडक आरसीज्यू हुनुहुन्छ, मुक्ति पोखरेल गुरु हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ। त्यस्तै गरी यहाँ कार्कीज्यूले पनि मिठा मिठा प्रतिक्रिया दिनुभएको छ। निर्मला शर्माज्यू आहा भनेर उपस्थित हुनुभएको छ। त्यस्तै गरी मल्ल लक्ष्मी श्रेष्ठज्यू सुन्दर गजल छोरी रोशनी भनेर लेख्दै हुनुहुन्छ। मैले फेरि पनि यहाँ कोपिला घिमिरेज्यूको मलाई कल आएको छ, उहाँलाई फेरि पनि मैले जोड्ने कोसिस गरेँ। अब भने हामीलाई प्रविधिले, हामी तिनैजना उपस्थित भइसकेपछि प्रविधिले साथ दिनेछ। उहाँ पनि जोडिसक्नु भएको छ। हजुरलाई फेरि पनि हार्दिक स्वागत छ। हजुरलाई अलिकति आज प्रविधिले अलिकति धोका दिएको जस्तो छ। अब भने हामी छुट्ने छैनौँ, हामी तिनैजना बस्नेछौँ यस मञ्चमा। सुन्दै हुनुहुन्छ? उपस्थित भइसक्नु भएको छैन। कोपिला घिमिरेज्यू, हाम्रो आवाज यदि सुन्दै हुनुहुन्छ हजुरले? उहाँलाई भने अलिकति आज प्रविधिले साथ नदिएको जस्तो मलाई लागिरहेको छ। फेरि पनि जोडिनु हुनेछ। हामी कार्यक्रममा चाहिँ समय अवधिभर हामीले चाहिँ उहाँलाई जोड्ने कोसिसमै रहनेछौँ र बाँकी स्रष्टाहरूले फेरि पनि अन्य रचनाहरू पनि सुनाउनु हुनेछ हाम्रो माझ। हामी नारी विशेष श्रृङ्खलामा छौँ आज। त्यसैले यहाँ हामी दुईजना अतिथिलाई यहाँ उपस्थित गराइसकेका छौँ। फेरि पनि कोपिला घिमिरेज्यू जोडिनु हुनेछ। हजुर हजुर, अतिथिज्यू को बोल्दै हुनुहुन्छ? मैले अलिकति सानो आवाज सुनेकी छु, उहाँ छुटिसक्नु भएको जस्तो लाग्यो, तर एकजना छुट्नु भएको छ। को छुट्नु भएको छ? कोपिला घिमिरेज्यू उपस्थित हुनुहुन्छ मञ्चमा?
उहाँ छुटिसक्नु भएको छ।
ए हस् हस्, उहाँको आवाज आइरहेको जस्तो लागेर मैले सोधेको थिएँ। पहिलो चरणमा यहाँहरूका चाहिँ एक एकवटा गजल हामीले सुनिसकेका छौँ। हामी फेरि पनि अर्को भागमा फेरि पनि हामी अन्य रचनाहरू सुन्नेछौँ। पहिलो, दोस्रो र तेस्रो चरणसम्म यहाँहरूका रचनाहरू हामी सुन्नेछौँ प्रविधिले साथ दिएसम्म। र यति बेला फेरि पनि हामी उपस्थित सर्जकहरूलाई स्वागत गर्दछौँ। उत्तम भट्टराईज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। हामी आज नारी विशेष श्रृङ्खलामा रहेका छौँ। नारीहरूका मिठा मिठा सिर्जना गजलहरू, कविताहरू सुन्ने सुनाउनको लागि हामी उपस्थित भइसकेका छौँ। रोशनी सुनारज्यू, यहाँले एउटा मिठो गजल प्रस्तुत गरिसक्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्य आज हजुरले चाहिँ गजल बाहेक अरू के लिएर उपस्थित हुनुभएको छ?
मसँग त्यस्तो जानकारी पनि थिएन होइन, त्यही भएर गजल नै छन् भन्नु पर्यो, किनभने मैले प्राय भन्दा पनि म सधैँ गजल नै लेख्छु, त्यसकारण पनि अरू रचनाहरू छैन मसँग भन्नु पर्यो, किनकि पहिला नै भनेको भए भजनहरू पनि भनेको भए त्यो विशेष तयारी छुट्टै हुन्थ्यो होला होइन, अनि त्यो भएन, त्यही भएर जे छ अब गजल नै लेख्नु भएको कारण गजल नै छ भन्नुपर्छ।
हजुर हुन्छ, निर्धक्क भएर बसिदिनु होला। हामी जे छौँ त्यही सुन्नेछौँ। फेरि पनि हामी मैयाँ लामिछानेज्यूलाई पनि हामी सुन्नेछौँ। मैयाँ लामिछानेज्यूले एउटा गजल वाचन गरिसक्नु भएको छ। कोपिला घिमिरेज्यूलाई फेरि पनि मैले जोड्ने कोसिस गरिरहेकी छु। उहाँको कल बारम्बार आएको छ, तर अलिकति प्रविधिले उहाँलाई साथ नदिएको जस्तो छ। मैयाँ लामिछानेज्यू हाम्रो माझ उपस्थित हुनुहुन्छ र उहाँले एउटा गजल पनि वाचन गरिसक्नु भएको छ र गजल बाहेक अथवा गजल नै लिएर पनि उपस्थित हुनुभएको होला। अन्य केही सिर्जनाहरू हजुरसँग छन् भने फेरि पनि हामी हजुरको मुखारबिन्दबाट सुन्नेछौँ, सुनाउनेछौँ। हजुरसँग अन्य केही रचनाहरू छन् म्याम?
रात्रिकालीन समयमा हामीसँग जति पनि साहित्यिक मनहरू जोडिनु भएको छ उहाँहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। मसँग कविता पनि छ, तर समय रह्यो भने दोस्रो पटक, अहिले तेस्रो पटकमा म कविता भन्नेछु। र अहिले चाहिँ नारी विशेष भएको हुँदा म एउटा नारी सम्बन्धी एउटा गजल भन्न चाहन्छु। दुःख सहन सक्ने अनि भत्काउन सक्ने मुटु छ छोरीसँग, दुःख सहन सक्ने अनि भत्काउन सक्ने मुटु छ छोरीसँग, पराईलाई आफन्त बनाई रमाउन सक्ने मुटु छ छोरीसँग। धरती र नारी दुवैलाई ईश्वरले विशाल मन दिएका छन्, धरती र नारी दुवैलाई ईश्वरले विशाल मन दिएका छन्, आफू फाटेर अरूको घर बनाउन सक्ने मुटु छ छोरीसँग। काली देवी दुर्गा सीता हुन् यिनै विभिन्न रूप नारीका, आगो बालेर आगैमा नाचेर देखाउन सक्ने मुटु छ छोरीसँग। पसिनाको चोखो कमाई वरदान सरल मान्दछन् सधैँ, पसिनाको चोखो कमाई वरदान सरह मान्दछन् सधैँ, आफू नखाएर अरूलाई बचाउन सक्ने मुटु छ छोरीसँग। सहँदा सहँदै अन्यायले सीमा नाग्यो भने फेरि, सहँदा सहँदै अन्यायले सीमा नाग्यो भने फेरि, घरै किन नहोस् चाहे आगो लगाउन सक्ने मुटु छ छोरीसँग, दुःख सहन सक्ने अनि भत्काउन सक्ने मुटु छ छोरीसँग, पराईलाई आफन्त बनाई रमाउन सक्ने मुटु छ छोरीसँग। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। नारी त्यति कमजोर छैन, नारीसँग हरेक कुराको क्षमता छ, सहने शक्ति छ, दुःख पीर बाधा जति जे भए पनि नारीसँग सहने एउटा शक्ति क्षमता छ भन्ने यो गजलमा प्रस्तुत गरिदिनु भएको छ मैयाँ लामिछाने। यो दोस्रो चरणमा पनि यहाँको मिठो गजल सुन्न पायो, यसकारण यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र फेरि पनि हामी समय रहन्जेल प्रविधिले साथ दिएसम्म हामी फेरि पनि अर्को सिर्जना सुन्नेछौँ। निर्मला शर्माज्यू आहा भनेर लेख्दै हुनुहुन्छ, नन्द सिंह हुनुहुन्छ, उपस्थित हुनुभएको छ, खुसीराम डौलिया नमन सबैलाई भन्नुभएको छ। आज हामी नारी विशेष कार्यक्रममा छौँ। खुसीराम डौलिया सर, हजुरको पनि कल मैले कता कता देखेकी थिएँ। आज हामी तीनजना नारी विशेष भएर चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कोपिला घिमिरेज्यूको चाहिँ बारम्बार कल आएर पनि अलिकति उहाँलाई प्रविधिले साथ नदिएको जस्तो मलाई लागिरहेको छ। निर्बिन साउज्यू हुनुहुन्छ, कुशल प्रस्तुताज्यू लगायत सम्पूर्णमा हार्दिक नमन, जय साहित्य भनेर लेख्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ यहाँ उपस्थित भएर आज अतिथिका रूपमा चाहिँ मिठा मिठा गजल प्रस्तुत गरिरहनु भएको छ। हजुरहरू दुवैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्छु र हामी फेरि पनि यहाँहरूका मिठा मिठा गजल अथवा कविताहरू सुन्नेछौँ, सुनाउनेछौँ। त्यसै गरी हामी कोपिला घिमिरेज्यूलाई हामी फेरि पनि र अब भने हजुरहरूको गजल सँगसँगै कोपिला घिमिरेज्यूलाई मैले पटक पटक जोड्ने यहाँको कल आएको छ, यहाँलाई केले साथ दिएन, खै कसरी मिलाउनु पर्ने हो, अलिकति अब भने साथ दिए हुन्थ्यो जस्तो लागिरहेको छ। उहाँको कल फेरि आएको छ, मैले जोड्ने कोसिस गरिरहेको छु। उहाँको मुखारबिन्दबाट पनि हाम्रो सिर्जना सुन्नेछौँ। अब भने उहाँ उपस्थित भइसक्नु भएको छ, अब ढिला नगरिकन उहाँलाई चाहिँ मैले समय प्रदान गर्नेछु। कोपिला घिमिरेज्यू, हजुरलाई आज अलिकति प्रविधिले साथ नदिएको हो कि जस्तो लाग्यो, त्यसैले अब ढिला नगरिकन हजुरको मुखारबिन्दबाट के लिएर उपस्थित हुनुभएको छ अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुन्दै हुनुहुन्छ हाम्रो आवाज कोपिलाजी? उहाँलाई अलिकति आज अप्ठ्यारो भएको छ, हामीले बुझेका छौँ। पक्कै पनि हजुरलाई सहज भए उपस्थित भइदिनु होला। हजुरलाई अलिकति असहज भएको जस्तो मैले अनुभूति गरिरहेकी छु। बालकृष्ण आचार्यज्यू नारी त्रयमा संयुक्त नमस्कार भनेर उपस्थित हुनुभएको छ, हजुरलाई पनि नमन टक्र्याउँदछु। र अब हामी फेरि पनि नारीहरूकै मुखारबिन्दबाट हामी सुन्नेछौँ। हजुरहरू सम्पूर्णले सुनेर साथ दिइरहनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आज हामी नारीहरू उपस्थित भएर चाहिँ सिर्जना वाचन गरिरहेका छौँ, त्यसको लागि हेरेर सुनेर साथ दिनुहुने जति पनि तमाम आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र अब फेरि हामी अर्का स्रष्टा हुनुहुन्छ रोशनी सुनारजी हुनुहुन्छ, उहाँको मुखारबिन्दबाट हामी सुन्नेछौँ। कञ्चनपुरदेखि हुनुहुन्छ उहाँ अतिथि। अब भने हजुरको एउटा सिर्जना अगाडि बढाइदिनु होला म्याम।
हस्, हुन्छ। पुनः पनि हार्दिक नमन सम्पूर्णमा। र मेरो दोस्रो गजल यस प्रकार रहेको छ। दोस्रो गजलको शेरहरू। जान अन्जान महिलालाई, जान अन्जान महिलालाई नबनाऊ दासी, जान अन्जान महिलालाई नबनाऊ दासी, साथ दिने महिला, साथ दिने महिला हुन् किन गर्छौ तलासी, साथ दिने महिला हुन् किन गर्छौ तलासी। जाने समधुर सम्बन्ध, जाने जाने समधुर सम्बन्ध हुन्छ नजाने नर्क झैँ, जाने सुमधुर हुन्छ नजाने नर्क झैँ, सधैँ असन्तुष्ट हुनेहरू, सधैँ असन्तुष्ट हुनेहरू चाँडै हुन्न स्वर्गवासी, सधैँ असन्तुष्ट हुनेहरू चाँडै हुन्न स्वर्गवासी, साथ दिने महिला हुन् किन गर्छौ तलासी। जथाभावी गाली गलोज, जथाभावी गाली गलोज गर्नुहुन्न महोदय, जथाभावी गाली गलोज गर्नुहुन्न महोदय, सास रहुन्जेल हो, सास रहुन्जेल हो तेरो मेरो गलाउँदैन मासी, सास रहुन्जेल हो तेरो मेरो गलाउँदैन मासी, सधैँ असन्तुष्ट हुनेहरू चाँडै हुन्न स्वर्गवासी। जहिले पनि दुःख, जहिले पनि दुःख कष्ट आइमाईले भोग्नुपर्ने, जहिले पनि दुःख कष्ट आइमाईले भोग्नुपर्ने, साथी बनी घुमाई, साथी बनी घुमाई फिराई बनाइदिने बासी, साथी बनी घुमाई फिराई बनाइदिने बासी, सास रहुन्जेल हो तेरो मेरो गलाउँदैन मासी। खुसी पर्दा सानो, खुसी पर्दा सानो, खुसी पर्दा सानो कालु च्याप्रे पारेर बोल्ने, खुसी हुँदा पर्दा सानो कालु च्याप्रे परेर बोल्ने, आफूले भनेको नपुगेमा, आफूले भनेको नपुगेमा लगाइदिन्छौ फाँसी, आफूले भनेको नपुगेमा लगाइदिन्छौ फाँसी, साथी बनी घुमाई फिराई बनाइदिने बासी, जान अन्जान, जान अन्जान महिलालाई नबनाऊ दासी, जान अन्जान महिलालाई नबनाऊ दासी, साथ दिने महिला हुन्, साथ दिने महिला हुन् किन गर्छौ तलासी, साथ दिने महिला हुन् किन गर्छौ तलासी। हजुर धन्यवाद।
आहा, साह्रै मिठो गजल सुनाइदिनु भयो। नारी त्यति कमजोर छैन, नारीलाई दासी नबनाऊ, नारीलाई सम्मान गरौँ भन्ने हजुरको यो भनाइरहेको थियो गजलमा। साह्रै मिठो गजल प्रस्तुत गरिदिनु भयो। फेरि पनि रोशनी सुनार ज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ। र मैयाँ लामिछाने ज्यूको फेरि के भएको थियो, छुट्नु भएको थियो, फेरि उपस्थित भइसकेको मैले अनुमान गरिसकेकी छु। हजुरलाई फेरि पनि हार्दिक स्वागत छ कार्यक्रममा। हाम्रा आज तीनजना अतिथि मध्येमा चाहिँ दुईजनाले चाहिँ दुई दुईवटा गजल हामीमाझ राखिसक्नु भएको छ र कोपिला घिमिरेज्यूलाई अलिकति प्रविधिले साथ नदिएको जस्तो मैले महसुस गरेकी छु। उहाँलाई पनि सकेसम्म उपस्थित हुनुहुन्छ हाम्रो कार्यक्रमको अन्तिम चरणसम्म भए पनि। र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मिठा मिठा दुईटा गजल प्रस्तुत गरिसक्नु भएको छ। हजुरहरूलाई हार्दिक आभार व्यक्त गर्छु। खुसी पार्दा सानो कालो आहा भनेर सुरेश पाण्डे ज्यू मिठो प्रतिक्रिया दिइरहनु भएको छ। त्यस्तै गरी यहाँ बालकृष्ण आचार्यज्यू राम्रोमा राम्रो हुनुभएको छ। त्यस्तै गरी प्रभा पोखरेलज्यूको यहाँ मैले उपस्थित पाएकी छु। भव्य बसाई शुभकामना भनेर लेख्नु भएको छ। हजुरलाई पनि धन्यवाद छ, कार्यक्रममा हार्दिक स्वागत छ। त्यस्तै गरी यहाँ धेरै स्रष्टाहरू निरन्तर रूपमा हेरेर साथ सहयोग गरिरहनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु, हेरेर साथ दिइरहनु भएको छ। हामीसँग अहिले भने दुईजना अतिथि हुनुहुन्छ, रोशनी सुनार ज्यू, मैयाँ लामिछाने, कार्यक्रममा उपस्थित रहेर चाहिँ मिठा मिठा गजल प्रस्तुत गरिरहनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि हामी बाँकी अझै एउटा चाहिँ हजुरहरूको चाहिँ रचना हामी सुन्नेछौँ। पक्कै पनि अबको बाँकी समय रहेको छ एक एकवटा रचना सुन्ने। त्यसैले यहाँ मैले हेर्दैछु हजुरहरूको उपस्थित सँगसँगै। हजुरहरूलाई धन्यवाद दिँदै यो नारीहरूको चाहिँ यो विशेष दिन भनेर हामीले उपस्थित भइसकेका छौँ। त्यस्तै गरी चाहिँ मैयाँ लामिछाने ज्यू, आज हामी यसरी उपस्थित रहँदै गर्दा हजुरलाई के लागेको छ, के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ, हजुरलाई केही भन्न मन लागेको छ भने कृपया आफ्नो शब्दहरू अगाडि बढाइदिनु होला।
सर्वप्रथम त आजको यस कार्यक्रममा जोड्नुहुने सुरेश पाण्डे सरलाई एकदम हार्दिक नमन भन्न चाहन्छु र यो साहित्यिक टोली जुन यति बेला रात्रि प्रहरमा थकाइको बावजुद पनि हामीलाई सुन्दै हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। सरसँग मेरो त्यस्तो धेरै पहिलादेखिको परिचय त थिएन। सरले समय माग्नुभयो, मैले बिदाको बेला थियो, फुर्सद पनि थियो, हुन्छ भने, तर यस्तो यस्तो रचना हजुरले तयार गर्नुभयो हुन्थ्यो भन्नुभएको भए अझै जस्तै आज सोमबार विशेष थियो होइन, भजन कीर्तनहरू लेख्न पनि सकिन्थ्यो, सुनाउन सकिन्थ्यो, विशेष तयारी हुन्थ्यो। मैले चाहिँ नारी स्रष्टा विशेष भन्ने मात्रै बुझेँ अनि पुरानै गजल कविता थियो, त्यही सुनाउने तयारी गरेको थिएँ। आज विशेष अलि सोमबार, त्यसमा पनि एकादशी, अलि भक्ति भजन सम्बन्धी रचना तयार गर्नुहोस् भन्ने, जस्तै आगामी दिनमा चाहिँ हजुरले यस्तो कुनै दिन विशेषको कार्यक्रम राख्नुभयो भने यस्तो यस्तो रचना तयार गर्न सक्नुहुनेछ भनेर जानकारी गराउनु भयो भने स्रष्टाहरूले चाहिँ तयारीमा बस्न पनि सक्नुहुन्छ। किनभने आफूसँग क्षमता भएर पनि आज जुन भक्ति भजन आज सोमबार विशेष सुनाउन नपाउँदा अलिकति खल्लो पनि लाग्यो र फेरि यहाँहरूलाई पुरानै गजल भए पनि नयाँ मानेर सुनाउन पाउँदा खुसी पनि लागेको छ। अनि बिस्तारै यो प्रविधिलाई ले नै हामीलाई धोका दिएको छ। सकेसम्म फेस टु फेस तिनैजना चारैजना कति स्रष्टा हुन्छ यसो मुख हेरेरै बोल्न पायो भने अझै उमङ्ग आउँथ्यो जस्तो लागिरहेछ। जस्तै एक्लै बोलिरहेछौँ कि जस्तो फिल पनि हुँदो रहेछ। अब भौतिक
प्रविधि यस्तै भएको छ।
प्रविधिकै कारण यसमा त के दोष
हामीलाई हजुर भन्दै गर्दा भजनै सुनाउनु पर्छ भन्ने हाम्रो मान्यता त होइन म्याम, होइन?
भयो
तैपनि हाम्रो आफ्नो आज सोमबारको दिन हामीले चाहिँ शिवको स्तुति, शिवको भक्तिमा हामीले आराधना गरेको दिन भएर चाहिँ हामीले भजन पनि भन्न सकिन्छ भन्ने मात्र भन्न खोजेको, हजुरको गजलै सुनाउन नहुने भन्ने कुरा पनि होइन। ठिकै छ, जे त्यही सुनाउन सक्नुहुनेछ।
बुझेँ।
त्यसैले चाहिँ हामीले भजन चाहिँ आजको विशेष दिन भएको भएर भजन गाउँदा पनि केही फरक नपर्ला भनेर मात्रै हजुरलाई नारी भएको हैसियतले भनेको मात्र हो। तर बाँकी दिनमा यस्तो केही कार्यक्रम रहेको दिनमा हामी पूर्व सूचना गर्नेछौँ।
होइन, सुन जे पनि पायो, तर त्यसरी पहिला भन्नुभयो भने अझै सुनमा सुगन्ध हुन्थ्यो। रचना त सबैले मान्यता पाइहाल्यो, त्यो खुसीकै कुरा हो। तर दिन विशेष कुनै बेला परिहाल्यो भने त्यही सम्बन्धी सुनाउँदा झन् अझै सुनमा सुगन्ध हुन्थ्यो।
हजुर हजुर, पक्कै पनि हुन्छ। हामी बाँकी दिनहरूमा त्यस्तो कार्यक्रम कुनै भएछ भने हामी भन्नेछौँ। फेरि पनि हामीले चाहिँ कोपिला घिमिरेज्यूलाई यति बेला मैले पर्दामा उपस्थित गराइसकेकी छु। म्याम, हजुरलाई हार्दिक स्वागत छ कार्यक्रममा। एउटा सिर्जना अगाडि बढाइदिनु होला कृपया। हजुरलाई अलिकति प्रविधिले साथ दिएको छैन, त्यसैले मैले ढिला नगरिकन हजुरलाई अगाडि बढाउन चाहेँ। कोपिलाजी सुन्दै हुनुहुन्छ? कोपिलाजी हजुर उपस्थित हुनुभएको छ होइन हाम्रो मञ्चमा? यदि हजुरहरूले देख्नुभएको छ उहाँलाई पक्कै पनि आज अलिकति साथ नदिएकै हो। त्यही यहाँ बालकृष्ण आचार्यज्यूले मिठो प्रतिक्रिया राख्नुभएको छ मैयाज्यू। रचनालाई पुरानो नभन्न अनुरोध छ भन्नुभएको छ। पक्कै पनि रचना कहिल्यै पुरानो हुँदैन। हामी झन् आज पहिलोचोटि उपस्थित भएको हजुरको मुखारबिन्दबाट त पुरानो भन्नै मिल्दैन। आज हामीले नयाँ ताजा सुनेका छौँ हजुरको मुखारबिन्दबाट, त्यसैले हजुरलाई धन्यवाद छ। र अब फेरि पनि हामीसँग लगभग समय पनि अन्तिम अन्तिम चरणमा आइसकेका छौँ, त्यसैले फेरि पनि हामी हजुरहरूमा चाहिँ एक एकवटा चाहिँ सिर्जना हामी सुन्नेछौँ। यति बेला फेरि पनि पालो कसको रहेको छ? मैयाँ लामिछानेज्यूकै रहेको छ होइन?
हजुर हजुर।
हुन्छ हुन्छ, हजुरको एउटा सिर्जना अगाडि बढाइदिनु होला।
ल, अहिले चाहिँ मैले कविता सुनाउने भएँ हामी नेपाली शीर्षकमा। तिमी पूर्वेली म पश्चिमेली, जो जहाँको भए पनि हामी नेपाली। तिनजुरेको गुराँस सिउरिएर नाच्नुपर्छ मिलेर साकेला, च्याब्रुङ र सेलो, अनि कौरा डेउडा र झिझिया पनि। निको पार्नु छ दर्द खोटाङ्गे सञ्जीवनीले, टुटेका मन छुटेको जोडी जुटाउनेछन् हलेसी महादेवले। तार्नुपर्छ सारा दुःख चेफाबाट, बगाइदिउँ पीडाहरू सुनकोशी र दुधकोशी हुँदै पुर्याइदिउँ सिमपारसम्म। गीताको सार होस् या मुन्दुमको यति हो मानवमा मानवता नमरोस्। गीताको सार होस् या मुन्दुमको यति हो मानवमा मानवता नमरोस्। जीवमा जीवात्मा रहिरहोस्, स्वतन्त्रता कसैको नलुटियोस्, जो जहाँ गए पनि खुसी भेटियोस्, नेपालीपन भेटियोस्। विविधताभित्र एकताको माला उनेर जगाउँ सबैको भाषा, धर्म र संस्कृति, भरिदिउँ समृद्धिको उडान लामी डाँडाबाट। जुफालमा अवतरण गराउन तर रोक्नुपर्छ श्रम गर्ने हातहरूको उडान। तर रोक्नुपर्छ श्रम गर्ने हातहरूको उडान, गर्नुपर्छ सिर्जना आफ्नै देशको माटोमा। कोशी, कर्णाली र बागमतीले नेपालको हृदय हराभरा बनाएको देख्दा, सात प्रदेश सप्तरङ्गी रङले भरिएको देख्दा मुस्कुराउँछन् हिमलहरहरूसँग देउती बजै, पाथिभारा, पशुपतिनाथ र बुढा सुब्बा अनि त्यस्तै त्यस्तै सबै। अनि मुस्कुराउँछन् सारा नेपाली। तराई डुब्न पहाडले रोक्नुपर्छ, पहाड भत्किन हिमालले छेक्नुपर्छ, हिमाल जोगाउन नेपाली एक हुनुपर्छ। कालो होस् या गोरो, हिन्दू होस् या बौद्ध, मुस्लिम, क्रिस्चियन, जो जे भए पनि देश दुख्दा दुख्नुपर्छ। हामीमा राष्ट्रप्रेम हुनुपर्छ। हामीले नेपालीलाई उठाउन प्रगति पथमा हामी लम्किनै पर्छ। हामी भक्ति थापा, वीर बलभद्रका सन्तान, गोर्खालीको सन्तान, जो जो जे जे भए पनि हामी नेपाली, जो जे भए पनि हामी नेपाली। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। नमस्कार छ हजुरलाई। जो जे भए पनि पूर्व मेची पश्चिम महाकालीसम्म हाम्रो यो देश, जहाँ जो धेरैजना जति भाषा भाषी जात जाति भए पनि हामी सबै के हौँ त नेपाली हौँ भन्ने एउटा मिठो भावना राखेर चाहिँ रचना गर्नुभएको यो गद्य कविता यहाँले प्रस्तुत गरिदिनु भएको छ। मैयाँ लामिछाने ज्यू, हजुरलाई धेरै धेरै धन्यवाद छ। साह्रै मिठो कविता प्रस्तुत गरिदिनु भयो। यहाँ धेरै स्रष्टाहरूले पनि हजुरहरूको कवितालाई चाहिँ मिठा मिठा प्रतिक्रिया दिएर हौसला प्रदान गरिरहनु भएको छ। हजुरलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। उपस्थित सम्पूर्णमा फेरि पनि हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम निहालिरहनुहुने सम्पूर्ण जति पनि स्रष्टा महानुभावहरू हुनुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। लक्ष्मण पाण्डे ज्यू हुनुहुन्छ, त्यस्तै गरी आरपी गुरागाईज्यू हुनुहुन्छ। पुरै देखिएन भन्नुभएको छ, मेरो भिडियो नदेखिएको हो कि अथवा अन्य स्रष्टाहरूको नदेखिएको भन्नुभएको हो, जानकारी गराइदिनु भएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ जति पनि स्रष्टाहरू हुनुहुन्छ। र हामी आजको कार्यक्रममा चाहिँ जति पनि हामी नारी स्रष्टा नारी विशेष कार्यक्रम भनेर उपस्थित भएका छौँ। मलाई लाग्छ कोपिला घिमिरेज्यू अलिकति प्रविधिले साथ नदिएर उपस्थित नभए पनि हामी बाँकी रहेका जति दुईजना अतिथिहरूले चाहिँ राम्रो गर्नुभएको छ, मिठा मिठा रचना सुनाउनु भएको छ, प्रविधिले पनि उहाँहरूलाई साथ दिएको छ जस्तो मलाई अनुभूति भइरहेको छ। कार्यक्रम भव्य नै भएको छ भन्ने मैले महसुस गरिरहेको छु। हजुरहरू सम्पूर्णले पनि राम्रो मानिदिनु भएको छ, हजुरहरूलाई पनि आभार व्यक्त गर्छु। र अहिले फेरि पनि अब हामी तेस्रो चरणको एउटा रचना हामी प्रस्तुत गर्नको निमित्त आदरणीय रोशनी सुनारज्यूलाई अबको समय प्रदान गर्नेछु। हुन्छ हजुर अगाडि बढिदिनु होला।
तेस्रो गजल मेरो यस प्रकार रहेको छ। गजलका शेरहरू। मसँग तिमीले धेरै कुरा, मसँग तिमीले धेरै कुरा छुपाएर हिँड्यौ, मसँग तिमीले धेरै कुरा छुपाएर हिँड्यौ, धोका दी मेरो मनलाई दुखाएर हिँड्यौ, धोका दी मेरो मनलाई दुखाएर हिँड्यौ। असाध्यै नै धूर्त, असाध्यै नै धूर्त धोकेबाज रहेछौ नि तिमी, असाध्यै नै धूर्त धोकेबाज रहेछौ नि तिमी, आफू भागी मलाई यादमा डुबाएर हिँड्यौ, आफू भागी मलाई यादमा डुबाएर हिँड्यौ, धोका दी मेरो मनलाई दुखाएर हिँड्यौ। सर्वोपरि मनै हुँ भन्थ्यौ, सर्वोपरि मनै हुँ भन्थ्यौ हिजो अस्तिसम्म, सर्वोपरि मनै हुँ भन्थ्यौ हिजो अस्तिसम्म, के पाउनलाई आफ्नो प्रेमी रुवाएर हिँड्यौ, के पाउनलाई आफ्नो प्रेमी रुवाएर हिँड्यौ, आफू भागी मलाई यादमा डुबाएर हिँड्यौ। सात जुनीसम्म साथ दिन्छु भन्यौ भन्ने गर्थ्यौ तिमी, सात जुनीसम्म साथ दिन्छु भन्ने गर्थ्यौ तिमी, क्षणभरमै हाम्रो नाता, क्षणभरमै हाम्रो नाता किन टुटाएर हिँड्यौ, क्षणभरमै हाम्रो नाता किन टुटाएर हिँड्यौ, के पाउनलाई आफ्नो प्रेमी रुवाएर हिँड्यौ, के पाउनलाई आफ्नो प्रेमी रुवाएर हिँड्यौ। धेरै पछि दो बाटोमा, धेरै पछि दो बाटोमा अकस्मात भेट हुँदा, धेरै पछि दो बाटोमा अकस्मात भेट हुँदा, सायद लाजले होला, सायद सायद लाजले होला शिर झुकाएर हिँड्यौ, सायद लाजले होला शिर झुकाएर हिँड्यौ, क्षणभरमै हाम्रो नाता, क्षणभरमै हाम्रो नाता किन टुटाएर हिँड्यौ, मसँग तिमीले धेरै कुरा छुपाएर हिँड्यौ, धोका द मेरो मनलाई, धोका द मेरो मनलाई दुखाएर हिँड्यौ। हस्, धन्यवाद।
निकै नै उत्कृष्ट गजल फेरि पनि सुन्न पाइयो। एकदमै मिठा मिठा गजलहरू लेख्नु हुँदो रहेछ। हजुरलाई फेरि पनि धन्यवाद छ। एउटा प्रेमी गजल सुनाउनु भएको छ तेस्रो चरणमा यहाँले। मिठा मिठा गजलहरू लेख्ने हजुरका हातहरूलाई चाहिँ फेरि पनि म थप सफलताको शुभकामना व्यक्त गर्छु। आगामी दिनमा पनि यस्तै गजलहरू लेख्नुहोला। अन्य रचनाहरू पनि हजुर अन्य रचनाहरू पनि लेख्नुहुन्छ?
होइन, म गजल मुक्तक कहिलेकाहीँ मुक्तक लेखिन्छ, होइन भने गजल नै लेख्ने प्रयास चाहिँ गरिन्छ, लेख्ने सिक्ने क्रममा नै छु भन्नुपर्छ।
जेमा हजुर अगाडि बढ्न सक्नुहुन्छ त्यसैलाई निरन्तरता दिनुहोला। आगामी दिनमा पनि यस्तै गजलहरू अझै लेख्दै जानुहोला। हजुरको गजलहरू बढ्दै जाउन्, उन्नति प्रगति होस्। हजुरलाई थप सफलताको शुभकामना व्यक्त गर्छु। आज हाम्रो कार्यक्रममा आएर मिठा मिठा चाहिँ गजलहरू सुनाइदिनु भएको छ, त्यसको लागि हजुरलाई आभार व्यक्त गर्छु। र हजुरलाई पनि आफ्नो मनमा केही लागेको कुराहरू भए भन्न सक्नुहुनेछ। म्याम, आज उपस्थित हुँदा हजुरलाई कस्तो लागेको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म हामी नेपाली हाम्रो साहित्य परिवारलाई हृदयदेखि नै आभार प्रकट गर्दछु। यो नारी विशेष कार्यक्रममा जोडिने अवसर प्रदान गर्नुभयो, त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्दछु र आफ्नो केही रचना राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि हृदयदेखि नै आभार प्रकट गर्दछु। अरू त्यस्तो केही पनि छैन होइन। कार्यक्रम भव्य होस्, सधैँ कार्यक्रम सफलताको कामना गर्दछु।
हजुर हजुर हजुरलाई धेरै धेरै धन्यवाद छ। आज हाम्रो कार्यक्रममा उपस्थित रहेर अतिथिका रूपमा उपस्थित रहेर कार्यक्रम निकै नै भव्य बनाइदिनु भएको छ, त्यसको लागि हजुरहरू दुवैलाई हार्दिक आभार व्यक्त गर्छु। र एउटा हजुरहरूमा चाहिँ एउटा मलाई यहाँ कोपिला शर्माज्यूको मुक्तक प्राप्त भएको छ। हजुरहरूमा भएको कोपिला शर्माज्यूको मुक्तक वाचन गर्छु, हजुरहरू पनि सुनेर साथ दिनुहुन अनुरोध गर्दछु।
कोपिला घिमिरे होला, शर्मा होइन होला।
यहाँ सुरेश पाण्डे सरबाट राखिदिनु भएको छ। कोपिला शर्माज्यू पनि यहाँ अन्य अर्को नामको कोपिला शर्मा सिर्जना पठाएको छु, वाचन गर्नुहुन अनुरोध छ भने हजुरले पठाउनु भएको हो?
कोपिला घिमिरे दिजूसँग मेरो अलि अगाडि कुरा भएको थियो। हामी दुईजनाकै आज नेट अलिक कमजोर छ, दुई मध्ये कोही एक जोडिएनौँ भने पनि अब यसलाई मिलाएरै वाचन गरौँला है भने भन्दै हुनुहुन्थ्यो। सायद आज नेटले पनि धोका दियो होला दिजूलाई, अर्को पटक जोडिन्छु भनेर म्यासेज गर्दै हुनुहुन्थ्यो। आज कोपिला घिमिरे दिजूलाई चाहिँ नेटले धोका दिए जस्तो छ।
हजुर
अघि हाम्रो कुरा भइरहेको थियो 9 बजेभन्दा अगाडि।
हजुर हजुर
हजुर, उहाँलाई आज नेटले धोका दिएर चाहिँ उपस्थित हुन सक्नु भएन, मन हुँदा हुँदै पनि। अब केही गरी दुई मध्ये एकको समस्या भयो भने त्यहीँ भन्नुपर्छ भन्दै हुनुहुन्थ्यो। सायद अर्को पटक भेट होला कहिलेकाहीँ।
हजुर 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 पक्कै पनि आज प्रविधिले हामीलाई यस्तै गरो, कुनै दिन हामी फेरि पनि उपस्थित हुनेछौँ। कोपिला घिमिरेज्यूलाई चाहिँ अलिकति जोड्न त जोडिनु भएको, पटक पटक उहाँको अनुरोध पनि स्वीकार गरेकी थिएँ र मैले यताबाट जोडेर उहाँ उपस्थित पनि हुनुभएको थियो, तर प्रविधिको अगाडि हाम्रो केही लाग्दैन, कहिलेकाहीँ यस्तै हुन्छ। हामी बाँकी दिनमा उहाँलाई फेरि पनि सुन्नेछौँ, उपस्थित हुनेछौँ। यति बेला उहाँको मुक्तक चाहिँ म वाचन गर्छु, सुन्नुहोला। हेर्नुहोस् कुरा घामका पनि हुन्छन्, भुमरीका पनि हुन्छन्। हेर्नुहोस् कुरा घामका पनि हुन्छन्, भुमरीका पनि हुन्छन्, मुटु निचोरिएर वर्षने आँखाका झरीका पनि हुन्छन्, मुटु निचोरिएर वर्षने आँखाका झरीका पनि हुन्छन्। तपाईँ मुहारको मुस्कान हेरेर जज गर्नुहुन्छ र छक्क पर्छु, तपाईँ मुहारको मुस्कान हेरेर जज गर्नुहुन्छ र छक्क पर्छु, यहाँ चोटहरू छोप्ने उपाय अनेकौं थरीका पनि हुन्छन्, यहाँ चोटहरू छोप्ने उपाय अनेकौं थरीका पनि हुन्छन्। यो पहिलो मुक्तक रहेको छ र दोस्रो मुक्तक उहाँ उपस्थित हुन नपाउँदा यहाँको गजल यहाँ मुक्तक यहाँ प्राप्त भएको छ। कलम छ मसी छैन, किताब छ गाता छैन, कलम छ मसी छैन, किताब छ गाता छैन, जीवनको हिसाब राख्ने भरपर्दो खाता छैन। जसले मलाई अप्ठ्यारोमा निस्वार्थ मद्दत गर्यो, जसले मलाई अप्ठ्यारोमा निस्वार्थ मद्दत गर्यो, अचम्म छ उसैसँग मेरो कुनै नाता छैन, अचम्म छ उसैसँग मेरो कुनै नाता छैन। अर्को रहेको छ, ती नयन र असारे झरी उस्तै उस्तै लाग्छ, ती नयन र असारे झरी उस्तै उस्तै लाग्छ, तिम्रो मन र चैतको भुमरी उस्तै उस्तै लाग्छ। कुरा गरी साध्य छैन, कुरा गरी साध्य छैन हजुर जीवन र जगतको, बदमासलाई सत्ता र ढेडुलाई पगरी उस्तै उस्तै लाग्छ, बदमासलाई सत्ता र ढेडुलाई पगरी उस्तै उस्तै लाग्छ। ज्यादै राम्रा राम्रा मुक्तक सम्प्रेषण गर्नुभएको छ। दिलको आवाजमा यतिसम्म असर होस् र पो माया हुन्छ, दिलको आवाजमा यतिसम्म असर होस् र पो माया हुन्छ, एकले याद गर्दा अर्कोलाई खबर होस् र पो माया हुन्छ। आहा, खुला आँखाले बाहिरी रूप त दुनियाँले देख्छन् यहाँ, खुला आँखाले बाहिरी रूप त दुनियाँले देख्छन् यहाँ, मनको हालत देख्न सक्ने छुट्टै नजर होस् र पो माया हुन्छ, मनको हालत देख्न सक्ने छुट्टै नजर होस् र पो माया हुन्छ। यहाँ एउटा छ अझै, लाउनु हुन्थ्यो टिकी चुरी मौकै मिल्दैन, लाउनु हुन्थ्यो टिकी चुरी मौकै मिल्दैन, देखाउनलाई चुरी फुरी मौकै मिल्दैन, बिहानदेखि साँझसम्म हतार मात्रै हुन्छ, बिहानदेखि साँझसम्म हतार मात्रै हुन्छ, के को हो खै यो मजबुरी मौकै मिल्दैन, के को हो यो खै यो मजबुरी मौकै मिल्दैन। अन्तिममा रहेको छ एउटा मुक्तक। यी आँखाका तारा हुन्छन् मनमा बस्नेहरू, यी आँखाका तारा हुन्छन् मनमा बस्नेहरू, जिउने एक सहारा हुन्छन् मनमा बस्नेहरू, भेटवार्ता नभए नि साथमा सँगै नरहे नि, भेटवार्ता नभए नि साथमा सँगै नरहे नि, सधैँ सधैँ प्यारा हुन्छन् मनमा बस्नेहरू, सधैँ सधैँ प्यारा हुन्छन् मनमा बस्नेहरू। निकै उत्कृष्ट उत्कृष्ट मुक्तकहरू सम्प्रेषण गर्नुभएको थियो कोपिला घिमिरेज्यू। उहाँ आज उपस्थित हुन नसके पनि उहाँको मिठा मिठा मुक्तक भने हामीले प्राप्त गरेर हामीले सुन्न पाएका छौँ। हजुरलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु मिठो मुक्तकको लागि। यति बेला हामी अब कार्यक्रमको अन्तिम चरणमा पनि आएका छौँ। हजुरहरू रोशनी सुनार ज्यू र मैयाँ लामिछाने ज्यू आजका हाम्रा दुईजना अतिथि उपस्थित रहेर चाहिँ यहाँका एकदमै सुन्दर सुन्दर उत्कृष्ट गजलहरू सुन्न पाइयो। कार्यक्रममा पहिलोचोटि यहाँलाई देख्न नसके पनि यहाँ जोडिएर चाहिँ यहाँको आवाज भने सुन्न पाइयो। आशा छ बाँकी दिनमा हामी कुनै दिन भेट भयौँ भने प्रत्यक्ष रूपमा चाहिँ हामी मुहार देखाएर कुराकानी गर्न सकौँ, यही अपेक्षा गर्दै अहिले भने हामी कार्यक्रमको अन्तिम चरणमा रहेका छौँ। हजुरहरू दुवैजनालाई आजको कार्यक्रममा उपस्थित रहेर यति मिठा गजल गाइदिनु भयो, कार्यक्रम सम्पन्न गरिदिनु भयो। प्रविधिले पनि हजुरहरू दुवैजनालाई साथ दिएको छ। त्यसैले हजुरहरूलाई यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। र अहिले यति बेला हजुरहरूलाई कार्यक्रम अन्तिम चरणमा भएको हुँदा चाहिँ हामी छुट्ने बेला भएको छ। त्यसैले हजुरहरू के भन्दै हुनुहुन्छ यति बेला रोशनी सुनार ज्यू, हजुर आफ्नो आएका प्रतिक्रियाहरूलाई सम्बोधन गरेर चाहिँ हजुरलाई पर्दा पछाडि राख्ने अनुमति माग्दछु। हुन्छ, हजुर आएका प्रतिक्रियालाई आफ्नो बनाइराख्नुहोला।
सर्वप्रथम त मलाई यस नारी विशेष कार्यक्रममा जोडिने अवसर दिनुभएकोमा सम्पूर्णलाई हृदयदेखि नै पुनः पनि हार्दिक आभार प्रकट गर्दछु र अहिलेसम्म सम्पूर्णले मेरा रचनाहरूमा निकै मिठा प्रतिक्रियाहरू पनि दिनुभएको छ। सम्पूर्णलाई एकमुष्ट रूपमा म हृदयदेखि नै आभार प्रकट गर्दछु र मेरा रचनामा अवश्य पनि त्रुटिहरू भएका होला, त्यसको लागि पनि सल्लाह सुझावको अपेक्षा राख्दछु भन्दै आजको कार्यक्रमदेखि बिदा लिन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ हजुरलाई, आफ्नो मिठो प्रस्तुति पनि राखिदिनु भएको छ र मिठो गजल पनि सुनाइसक्नु भएको छ। त्यस्तै गरी मैयाँ लामिछाने ज्यू, हजुरको मुखारबिन्दबाट पनि आएका गजल गाउँदै गर्दा मिठा मिठा प्रतिक्रियाहरू आएका छन्, प्राप्त भएका छन्। हजुर के भन्नुहुन्छ, आफ्नो भनाइराख्नुहोला।
सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई एकदम हार्दिक नमन भन्न चाहन्छु। सुरेश सरले बोलाएर यहाँसम्म ल्याएर जुन मेरा गजल सुनाउने अवसर प्रदान गर्नुभयो संस्थालाई, हजुरलाई र सरलाई विशेष धन्यवाद। त्यसै गरी हाम्रो गजल कविता सुनेर यो रात्रिकालीन प्रहरमा हामीलाई साथ दिनुहुने साहित्य प्रेमी स्रष्टाहरूलाई एकदम हार्दिक नमन भन्न चाहन्छु र आगामी कार्यक्रममा पनि यसै गरी म जस्तै अन्य स्रष्टाहरूसँग भेट हुने नै छ भन्ने आशाका साथ यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ म्याम। हजुरलाई यस्ता मिठा मिठा गजलहरू लेख्नु हुँदो रहेछ, सुन्न पाइयो। आज हजुरको पुरानो भन्नुभएको थियो तर मेरो लागि एकदमै नयाँ भएको छ, त्यसकारण नयाँ गजलहरू आज सुन्न पाइयो। आगामी दिनमा पनि यस्तै गजलहरू लेख्दै जानुहोला। हजुरलाई प्रगतिको शुभकामना छ, थप सफलताको शुभकामना छ। अन्य रचनाहरू पनि लेख्दै जानुहोला। हजुरलाई मैले यसै कार्यक्रम मार्फत हजुरलाई शुभकामना दिन्छु र बाँकी कुनै दिन हामी जोडिएछौँ भने प्रविधिले हामीलाई साथ दिएर हाम्रो अनुहार हामीले एकले अर्कालाई चिन्न सक्ने गरी उपस्थित हुन पाऊँ, यही अपेक्षा राख्दै आजको कार्यक्रम सम्पन्न गरिदिनु भएकोमा हजुरहरू दुवैजनालाई एकदमै हृदयदेखि हार्दिक सम्मान, हार्दिक आभार व्यक्त गर्छु। र आज सोमबार, साउनको सोमबार, शिवको महिमा रहिरहोस्, हजुरलाई भक्ति मिलोस्, शिवको स्तुति रहिरहोस्, उहाँले चाहिँ शिवले हजुरलाई आशीर्वाद दिइरहन् भन्दै बाँकी कुनै दिन हामी उपस्थित हुनेछौँ भन्ने आशा अपेक्षा राख्दै अहिले भने जाँदा जाँदै हजुरहरूलाई शुभरात्रि भन्छु। दुवैजनालाई धन्यवाद, हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो, विशेष धन्यवाद दिँदै अहिले भने हजुरहरूलाई पर्दा पछाडि राख्छु। हस्, धन्यवाद छ। कोपिला शर्माज्यू कार्यक्रममा उपस्थित हुनलाई अलिकति उहाँलाई चाहिँ प्रविधिले साथ नदिएर उहाँको मुक्तकहरू सम्प्रेषण गर्नुभएको थियो। धन्यवाद हजुरको सुरिलो स्वरमा मेरा सृजनाहरू वाचन गरिदिनु भएकोमा भनेर मिठो प्रतिक्रिया लेख्नु भएको छ। हजुरलाई पनि आभार व्यक्त गर्छु, धन्यवाद छ। मिठो मुक्तक पठाइदिनु भयो, कार्यक्रममा धेरै कोसिस गर्नुभयो जोडिनको लागि, त्यसको लागि पनि हजुरलाई विशेष धन्यवाद व्यक्त गर्छु। लोचन भट्टराईज्यू हामीलाई हेर्दै हुनुहुन्छ, गम्भीर दुवाडीज्यू कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, दलसाई ठकुरी भाइ कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, भवानी सापकोटाज्यू वा कति मिठो भन्नुभएको छ। त्यस्तै गरी यहाँ धेरै सर्जकहरूले हामीलाई हेरेर साथ दिनुभएको छ। आज हामी विशेष गरी नारी विशेष कार्यक्रममा थियौँ। आजको दिन यहाँ जाँदा जाँदै एउटा गजल मैले यहाँ देखेकी छु, एउटा गजल गाउने कोसिस गर्छु। साहित्यिक मन दलबहादुर नेपाली भनेर आएको छ। आज तिम्रो जित मेरो हार भएको छ, आज तिम्रो जित मेरो हार भएको छ, कता जाउँ के गरौँ मन दोधार भएको छ, कता जाउँ के गरौँ मन दोधार भएको छ। खुसी भएर रमाउनु तिम्रो दुनियाँमा, खुसी भएर रमाउनु तिम्रो दुनियाँमा, तिम्रो सपना बल्ल साकार भएको छ, तिम्रो सपना बल्ल साकार भएको छ। तिमी बेहुली बनेर सिँगार पटार गर्दा, तिमी बेहुली बनेर सिँगार पटार गर्दा, मेरो लास जलाउन हतार भएको छ। तिमी बेहुली बनेर सिँगार पटार गर्दा, मेरो लास जलाउन हतार भएको छ, तिम्रो सपना बल्ल साकार भएको छ। उता तिमी खुसीको जिन्दगी जिउँदा, उता तिमी खुसीको जिन्दगी जिउँदा, यता मलाई पीडा बारम्बार भएको छ, मेरो लास जलाउन हतार भएको छ, तिम्रो सपना बल्ल साकार भएको छ, कता जाउँ के गरौँ मन दोधार भएको छ। उसको सिउँदो रङ्गिएको म हेर्न चाहन्न, उसको सिउँदो रङ्गिएको म हेर्न चाहन्न, ए भगवान मलाई अत्याचार भएको छ, ए भगवान मलाई अत्याचार भएको छ। आज तिम्रो जित मेरो हार भएको छ, आज तिम्रो जित मेरो हार भएको छ, कता जाउँ के गरौँ मन दोधार भएको छ, कता जाउँ के गरौँ मन दोधार भएको छ भनेर निकै मिठो पठाउनु भएको थियो। दलबहादुर के लेख्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ माथि सरिसक्यो। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। कोपिला घिमिरेज्यूकै कविता पठाएको छु भनेर सुरेश पाण्डे सर लेख्दै हुनुहुन्छ। सिरानी होला पक्कै पनि, सिरानी भन्ने शीर्षकको कविता होला। हरेक साँझ लखतरान भएर घर फर्कन्छु, हरेक साँझ लखतरान भएर घर फर्कन्छु, ऊ मलाई नै कुरिरहेको हुन्छ। मेरा जम्मै क्रियाकलापहरू ध्यानस्थ बुद्ध जस्तै बनेर चुपचाप चुपचाप निहालिरहन्छ। म हाँस्दा मुस्कुराइदिन्छु, म हाँस्दा मुस्कुराइदिन्छ, म रुँदा रोइदिन्छ, म हाँस्दा मुस्कुराइदिन्छ, म रुँदा रोइदिन्छ र निथ्रुक्क भिज्छौ हामी दुवै, र निथ्रुक्क भिज्छौँ हामी दुवै। हुन त ऊ निर्जीव जड हो, हुन त ऊ निर्जीव जड हो, नहोला उसँग भावनाको विनिमय, तर पनि जब जब म मनको दुःखको झरीले भिज्छु, ऊ मेरा परेलीका झरनाले भिज्छ। कठै जब जब म मनको दुःखको झरीले भिज्छु, ऊ मेरा परेलीका झरनाले भिज्छ। कठै ऊ मेरा सुस्केरासँगै झरीको मुसो रुझे झैँ रुझ्छ। कहीँ कसैसँग मेरो चुक्ली लाउँदैन ऊ, कहीँ कसैसँग मेरो चुक्ली लाउँदैन ऊ, मेरा आक्रोशसँग सवाल गर्दैन ऊ, म उसलाई थिच्छु मिच्छु किच्छु, अह ऊ रत्तिभर रिसाउँदैन। म उसलाई थिच्छु मिच्छु किच्छु, अह ऊ रत्तिभर रिसाउँदैन। घरि उफार्छु घरि नचाउँछु, चिथोर्छु निचोर्छु कोपर्छु, तर पनि थाक्दैन ऊ। उसलाई दुखेर चिच्याएको कहिल्यै सुन्दिनँ म, उसलाई दुखेर चिच्याएको कहिल्यै सुन्दिनँ म। फेरि च्याप्छु न्याक्छु टोक्छु, ऊ लाटो पहाड जस्तै सहिरहन्छ। साँच्चै भनौँ अचेल मलाई उसकै लत बसेको छ, उसकै भरोसा लाग्छ, उसकै माया लाग्छ र उही हो मेरो हरेक दुःख सुखको साथी मेरो सिरानी, उही हो मेरो हरेक सुख दुःखको साथी मेरो सिरानी। आहा, कति मिठो यो वाचन गर्दै गर्दा अन्तिममा आएर मैले थाहा पाएँ आखिरी साथी को रहेछ भन्दा सिरानी। आहा, कति मिठो, कति सशक्त कविता। कोपिला घिमिरेज्यूबाट प्राप्त भएको यति मिठा सिर्जनाहरू, उहाँ उपस्थित नभए पनि उहाँका सिर्जनाहरू बडो उत्कृष्ट रहेछन्। बाँकी दिनमा चाहिँ उहाँ उपस्थित हुनुभयो भने उहाँकै मुखारबिन्दबाट हामी सुन्नेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आहा, मार्मिक कविता कोपिलाज्यूको भनेर लेख्दै हुनुहुन्छ सुरेश पाण्डे सर। गमेश दुवाडी सरले यहाँ के लेख्दै हुनुहुन्छ? साउन फेरि उर्लेर आयो किनारा छुनलाई, उगयो टाढा आएन फेरि निधार छुनलाई। कालो र निलो मेघ बादल थालेछन् रुनलाई, जुनेली सागर आँसु आँसु झारी थालेछन् रुनलाई। असारको 15 गाडेको गाभो टुहुरा भएछन्, सुन्दैछु खबर सृष्टिको नासो टुहुरा भएछन्। प्रकृति भन्दा अपार लाग्ने भेटिनन् धरामा, निराकार निराकार शक्ति पाएर जाग्ने भेटिन्न धारामा। प्रारब्ध त्यस्तै सकिन मैले म तिम्रो हुनलाई, तिमीले जस्तै ठगिन मैले म तिम्रो हुनलाई। हृदयभित्र परेको गाँठो फुकाउन गाह्रो भो, मुटु जोड्ने जीवनको बाटो छुटाउन गाह्रो भो, मुटु जोड्ने जीवनको बाटो छुटाउन गाह्रो भो। धेरै धेरै धन्यवाद छ गम्भीर दुवारी सरको मिठो एउटा रचना आएको थियो। कार्यक्रमको अन्तिम चरणमा हामीले एउटा रचना पनि वाचन गऱ्यौँ। आज हामी नारी विशेष श्रृङ्खलामा थियौँ। हामी तीनजना अतिथिका रूपमा नारी उपस्थित हुनुहुन्थ्यो र एकजनालाई भने प्रविधिले साथ नदिएर दुईजना अतिथिहरू कार्यक्रममा उपस्थित भएर मिठा मिठा गजलहरू वाचन गरेर बिदा भइसक्नु भएको छ। हामी यति बेला हाम्रो कार्यक्रम पनि अन्तिम चरणमा आइसकेको छ। आजको कार्यक्रम हामी नारीहरूको उपस्थितमा रहेको थियो। बाँकी दिनमा फेरि पनि हजुरहरूकै सम्पूर्ण व्यक्तित्वहरूको उपस्थितमा चाहिँ कार्यक्रम सम्पन्न हुनेछ भन्ने आशा गर्दै अहिले भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। त्यसैको लागि अब हजुरहरूका अन्य सिर्जनाहरू बाँकी केही छन्, हजुरहरूका बाँकी रहेका सिर्जनाहरू वाचन नभएका खण्डमा आगामी दिनमा अवश्य पनि वाचन हुनेछन्। हजुरहरूलाई पनि जोडेर हामी उपस्थित हुनेछौँ भन्दै आजको बसाइलाई यहीँ बिदा लिन्छु र उपस्थित द्वय अतिथिहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म ओझेल पर्छु। सम्पूर्णलाई धन्यवाद। हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै म शारदा बिसुराल पाण्डे आजको कार्यक्रमबाट ओझेल पर्दछु। सम्पूर्णको जय हो, शुभरात्रि, शुभ पल, जय साहित्य, नमस्कार।